Style Manhunt International Nepal हुनुहुन्छ यहाँ र इन्टरनेसनल वर्ल्डमा प्रतिनिधित्व गर्दै हुनुहुन्छ। बेस्ट विशेष फर्स्टमा त यहाँलाई फिल्मी खबरको तर्फबाट।
Thank you, thank you, thank you, thank you very much हजुर।
थोरै बुझ्न चाहेँ मैले, यो प्याजेन्ट कस्तो हो? यसमा मेनहरूको रिप्रेजेन्टेटिभ त हुन्छ, त्यो बाहेक खासमा यो प्याजेन्टले के कुरालाई चाहिँ उठाउन खोज्छ अथवा के कुरा चाहिँ यसमा विशेष हुन्छ?
यो चाहिँ हजुरको best male in the world को छ त भनेर चाहिँ चिनाउनु खोजेको हो।
अब बेस्ट
जस्तो तपाईँको मिस वर्ल्डमा सबसे राम्रो केटी को छ त, सुन्दरता को छ त भनेर चाहिँ यो चाहिँ मेलमा चाहिँ best male in the world को छ त भनेर चाहिँ विजेताको लागि चाहिँ यो title.
Manhunt International Nepal 2013 हुनुभयो यहाँ, अब 16मा नेपालको रिप्रेजेन्ट गरेर वर्ल्डमा जाँदै हुनुहुन्छ। देशभरिबाट त उत्कृष्ट मेल हुनुभयो, कतिको कन्फिडेन्स छ विश्वभरिबाट उत्कृष्ट हुन्छु भन्नेमा चाहिँ?
अफकोर्स कन्फिडेन्स छ, तर ओभर कन्फिडेन्स चाहिँ हुनुहुन्न कुनै पनि कुरामा। नेपाललाई चिनाउनु जानु गइरहेको छु होइन, विदेशमा गएर गाह्रो भयो मलाई सर्टेन यो पिरियडमा, तर गिभअप गरिनँ मैले। सबैको सपोर्ट पाएँ, सबैको आशीर्वाद पाएँ, तपाईँहरूको यत्रो साथ पाएँ। अफकोर्स अब जाँदैछु, अब हेरौँ। मैले अघि पनि तपाईँहरूलाई भनिसकेको छु होइन, दुईवटा अप्सन हुन्छ मान्छेसँग, यदि ट्राई गर्यो भने सक्सेस हुन्छ र फेल हुन्छ, र दुइटामा चाहिँ म एउटा अवश्य गरेर आउँछु र हामी जस्तो युथहरूले चाहिँ अगाडि बढ्नुपर्छ भनेर चाहिँ एउटा बेन्चमार्क चाहिँ क्रिएट गर्नु खोजेँ मैले चाहिँ।
पक्कै पनि नेपालमा पनि अब फिमेल ब्युटी प्याजेन्टहरू एकदमै धेरै हाइलाइटेड हुन्छन्, मेलको प्याजेन्टहरू एकदमै त्यसमा स्याडो परिरहेको हुन्छन्। अब मेल प्याजेन्टहरूलाई माथि ल्याउनको लागि अनुविक्रम शाही जस्तो एउटा यङ युथको चाहिँ के भूमिका हुन्छ जस्तो लाग्छ?
अफकोर्स अब यो टाइटल छोड्ने बित्तिकै म यो छोड्ने भनेको कुरा त भएन। पहिला यो टाइटल दिउँ र म यसलाई कन्टिन्यू दिन्छु जबसम्म म छु होइन। म्यानहन्टमा म एज अ बोर्ड मेम्बर पनि हुन्छु होला भेरी सुन। पहिला त मैले आफ्नो टाइटल दिनु पर्यो र अफकोर्स योभन्दा 10 गुणा राम्रो म मेल प्याजेन्टमा बनाउनु सक्छु भनेर चाहिँ एउटा कन्फिडेन्स छ र त्यो अफकोर्स तपाईँहरूले आउने इयर्समा देख्न सक्नुहुन्छ।
अब मैले थोरै तयारीका कुराहरू उठाउन चाहेँ, कतिको सहज असहज थियो? केही समय अगाडि त खुट्टा फ्र्याक्चरको कारणले गर्दा थल्लिनु पनि भएको थियो। अब इन्टरनेसनल रूपमा नेपाललाई रिप्रेजेन्ट गर्दै हुनुहुन्छ, तयारीमा के के गर्नुभयो जसको कारणले गर्दाखेरि चाहिँ अनुविक्रम शाही मेन हन्ट वर्ल्ड पनि हुन सक्छ भन्ने क्यापासिटीहरू आफूमा डेभलप गर्नको लागि तयारी चाहिँ के के गरेर जुट्नुभयो?
अब हेर्नुहोस्, हाम्रो मेन ओभर अब फिटनेस हो, बडी राम्रो हुनु पर्यो, अरू कुराहरू how you carry yourself, discipline भनौँ, आफ्नो कल्चरहरू कसरी लाने। अब नेपाललाई गरेपछि ए छ्या कस्तो पार्टिसिपेन्ट आयो भन्नु हाम्रो हुँदैन, किनभने एउटा लेभल बनाउनु पऱ्यो, एउटा स्ट्यान्डर्ड बनाउनु पऱ्यो, किनभने हामी पनि क्वालिफाइड छौँ भनेर चाहिँ मैले चाहिँ मोर ओभर सबै कुरा हेरेर स्टडी गरेर 2 इयर्स जुन मलाई पिरियड पाएँ उता इन्टरनेसनल पनि पोस्टपोन भएकोले गर्दाखेरि, र त्यो चाहिँ एउटा मलाई प्लस पोइन्ट पनि भयो भनौँ न। र म चाहिँ के भन्छु भन्दाखेरि हामी पनि त्यहाँ गएर आफ्नो शिर ठाडो पार्न सक्छौँ भनेर चाहिँ त्यो एउटा कन्फिडेन्स छ।
पक्कै पनि त्यो सिट ठाडो पारेर मेन हन्ट वर्ल्ड बनेर आउनु होला, हाम्रो तर्फबाट शुभकामना छ। यो समयको लागि धेरै धेरै धन्यवाद।
Thank you very much, thank you, thank you very much.